यदि तपाईलाई नाफा नोक्सानका सजिला भन्दा सजिला प्रश्नदेखि लिएर अप्ठ्यारा भन्दा अप्ठ्यारा प्रश्नले सताइराखेको छ भने यो भिडियो पुरा हेर्नुहोला। यो भिडियोमा 30 सेकेन्डमा नाफा नोक्सानलाई गर्न सक्ने प्रत्येक क्वेसनलाई दिएको छ। सजिला भन्दा सजिला क्वेसनदेखि लिएर अप्ठ्यारा भन्दा अप्ठ्यारा क्वेसन लगातार गरिएको छ। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल बटन दबाउन नबिर्सिनुहोला। लोकसेवाको नाफा नोक्सानमा यहाँहरूलाई स्वागत छ। यदि तपाईले नाफा नोक्सान 30 सेकेन्डभित्रमा गर्न सक्नुहुन्न भने लोकसेवाको प्रश्न अवश्य नै तपाईको छुट्नेछन्। ओके, आजको प्रश्न छ, एउटा घडी रु 1000मा किनेर 200 मर्मत खर्च गरी 10% नाफामा बेच्छ भने विक्रय मूल्य कति होला भनेर भनेको छ। ओके, उसको क्रय मूल्य कति भयो त भन्दा 1000मा किन्यो प्लस 200 रुपियाँ मर्मत खर्च गर्यो भने 1200 रुपियाँ उसको क्रय मूल्य भयो। अब प्रश्न सोधेको छ विक्रय मूल्य। विक्रय मूल्य भन्यो भने जहिले पनि धेरै माथि, यानि कि 10% नाफा गरेको छ भने 100मा 10 जोड्ने, 110 अपन 100, जहिले पनि जति प्रतिशत भनेको छ त्यसमा 100 जोड्ने। ओके, भने अब कति हुने भयो त भन्दा 1200 इन्टु 110 अपन 100, जिरोले जिरो काट्यो, 12 11 कति हुने भयो भन्दा 1320। ओके, त्यो घडीको विक्रय मूल्य त्यसो भए 1320 रुपियाँ रहेको रहेछ। ओके, त्यस्तै गरी अर्को प्रश्न छ। अर्को प्रश्न छ, एउटा कार 2 वर्ष चलाइसकेको खरिद गरी बेच्दा 17% फाइदा लिँदा जम्मा रु 93,600 पाएछ भने कार कतिमा किनेको होला भनेर भनेको छ। ओके, क्रय मूल्य सोधेको छ। 2 वर्ष चलाइसकेकोसँग कुनै मतलब रहँदैन। यसको 93,600 विक्रय मूल्य रहेको छ भने यसमा 17% फाइदा लिँदा क्रय मूल्य सोध्यो भने थोरै माथि, यानि कि 100 अपन 117। ओके, यसलाई काट्दाखेरि कति आउँछ त भन्दा 80,000। ओके, त्यो कारको क्रय मूल्य 80,000 रहेको रहेछ। ओके, त्यस्तै गरी अर्को प्रश्न छ, रु 800मा 3 वर्ष अगाडि किनेर ल्याएको साइकल बेच्दा 60% नाफा भएछ भने साइकल कतिमा बेचेको होला भनेर भनेको छ। 800मा किनेको रहेछ भनेपछि 800मा किनेको रहेछ, यसमा 60% फाइदा भने के सोधेको छ, कतिमा बेचेको रहेछ, क्रय मूल्य सोधेको छ। क्रय मूल्य सोध्यो भने धेरै माथि 160 अपन 100। ओके, काटौँ यसलाई पनि। काट्दाखेरि 1280मा उसले बेचेको रहेछ। ओके, त्यस्तै गरी अर्को प्रश्न छ, हरिले एउटा ल्यापटप 90,000मा किनी रु 76,000मा बिक्री गर्दा कति प्रतिशत घाटा भयो होला भनेर भनेको छ। एकदमै सिम्पल, 90,000मा किनी, पहिले यसको घाटा निकालौँ। 90,000मा किनी 76,000मा उसले बेच्यो, कति घाटा भयो त भन्दा 14,000 उसलाई घाटा भयो। ओके, अब यो 14,000 घाटा हो, यसैको प्रतिशत निकाल्ने, यानि कि यसलाई कसरी निकाल्ने भने 14,000 अपन धेरै बिक्री गर्दा कति घाटा भयो होला, घाटा सोध्यो भने डिफ्रेन्स अपन धेरै 90,000 इन्टु 100, जिरोले जिरो काट्यो, यसको कति आउने भयो त भन्दा यसलाई काट्दा 15 5 5 आउने भयो, 15.55% उसलाई घाटा भएको रहेछ। ओके, त्यस्तै गरी सबै टाइपका प्रश्नहरू छन् आज। ओके, एउटा घडीको अङ्कित मूल्य रु 800 छ। यदि पसलेले 10% छुट दिई बिक्री गर्दा उसलाई रु 120 नाफा हुन्छ भने पसलेले त्यो रेडियो कतिमा किनेको थियो होला, अथवा त्यो घडी, यहाँ रेडियो घडी भएछ, यहाँ रेडियो भएछ, त्यो घडी अथवा रेडियो कतिमा किनेको थियो होला भनेर भन्यो। एकदमै सिम्पल छ। यसको के सोधेको छ भने सिपी सोधेको छ। सिपी सोधेको छ भने 800मा उसले किनेको रहेछ, 10% छुट दिई, यानि कि 800 उसको अङ्कित मूल्य रहेछ, 10% छुट दिँदा 90 अपन 100 हुने भयो। यो यसको सिपी भयो। अब यसमा 120% नाफा हुन्छ। सिपीमा यो यसको एसपी भयो, एसपीमा जति नाफा हुन्छ त्यो घटाइदियो भने त सिपी आउँछ के अरे भने कति हुने भयो त भन्दा यो गर्दाखेरि 720 आउने भयो, माइनस 120, यानि कि उसको 600 रुपियाँमा उसले किनेको रहेछ। त्यस्तै गरी अर्को प्रश्न छ, एउटा व्यक्तिले सुटको कपडा 6% नाफा लिएर बेच्नुभन्दा 10% नाफामा बेचेको भए रु 200 बढी प्राप्त गर्दथ्यो भने विक्रय मूल्य पत्ता लगाउनुहोस्। यस्तो टाइपको प्रश्न सबैभन्दा इम्पोर्टेन्ट छ। लोकसेवाले सोध्ने यस्तो टाइपको प्रश्न हो। यहाँभन्दा पहिलेका प्रश्नहरू लोकसेवाले त्यति सोधेको जस्तो लाग्दैन, तर यस्ता टाइपका प्रश्नहरू सोध्छ। यस्ता टाइपका प्रश्नलाई 60 सेकेन्डभित्रमा गर्नुपर्ने हुन्छ। ओके, यसमा के भन्यो भने 6% नाफा लिएर बेच्नुभन्दा 10% नाफा लिएर बेच्नु भनेर भन्यो, यानि कि 6% नाफा लिएर बेच्नुभन्दा 10% नाफा लिएर बेच्नु भनेर भन्यो उसले। यो डिफ्रेन्स कति भयो त भन्दा 4% नाफा भनेर भन्यो। यो डिफ्रेन्स त 4% छ के अरे। ओके, अब यति गर्दाखेरि 200 बढी प्राप्त गर्थ्यो, यति गर्दाखेरि 200 बढी प्राप्त गर्थ्यो भने यसलाई कसरी निकाल्ने भन्दा 4% बढी लिँदा यानि कि 4% डिफ्रेन्स हुँदा 200 आयो भने एकदमै सिम्पल, 200 इन्टु 100 अपन 4, केही पनि गर्नु पर्दैन, 200 इन्टु 100 अपन 4। ओके, यसलाई गरौँ। यसलाई गर्दाखेरि कति हुन्छ भने 5 चौको 20, 5000। त्यसो भए 5000 त्यसको विक्रय मूल्य रहेछ। ओके, त्यस्तै गरी अर्को प्रश्न दियो, एक व्यक्तिले कुनै सामान 5% नोक्सानको साटो 5% नाफामा बेचेको भए रु 10 बढी प्राप्त गर्दथ्यो भने क्रय मूल्य पत्ता लगाउनुहोस् भनेर भन्यो। एकदमै सिम्पल छ। 5% नोक्सानको साटो 5% नाफा गरेको भए यसको बिचको डिफ्रेन्स 10 हुन्छ, किनभने 5% नोक्सानबाट मानौँ यहाँ 0 छ भने 5% नाफा यता हुन्छ, 5% नोक्सान यता हुन्छ के अरे, यो बिचको डिफ्रेन्स 10 हुन्छ भने 10% हुँदा 10 बढी प्राप्त गर्थ्यो भनेर भन्यो। एकदमै सिम्पल। अब त्यस्तै गरी गर्ने, 10 इन्टु 100 अपन 10, 10ले 10 काट्यो, 100 रहेछ उसको क्रय मूल्य। ओके, त्यस्तै गरी लास्टली एउटा होमवर्क दिएको छु। यो होमवर्क जसले जसले गर्नुहुन्छ यसलाई गरेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मैले हेर्दछु कसले चाहिँ सबैभन्दा सर्टकट ट्रिकले गर्न सक्नु हुँदो रहेछ। ओके, त्यसै गरी यहाँ प्रश्न छ, कुनै एकवटा वस्तुको अङ्कित मूल्य 20% छुट दिई बेच्दा 20% नाफा हुन्छ। यदि 25% छुट दिई बेचेको भए रु 120 नाफा हुन्थ्यो भने सो वस्तुको अङ्कित मूल्य कति निकाल्नुहोस् भनेर भन्यो। एकदमै बेचेको भए रु 120 बढी नाफा हुन्थ्यो, यहाँ बढी नाफा हुन्थ्यो, यानि कि 20% छुट दिई 20% नाफा, 20% छुट दिएको भए 20% नाफा हुन्थ्यो, 25% छुट दिएको भए 25% छुट दिएको भए यो 20% भन्दा 120 रुपियाँ उसले बढी पाउँथ्यो भने त्यो वस्तुको अङ्कित मूल्य कति होला भनेर भनेको छ। हाम्रो अप्सन पनि दिएको छ, एउटामा 1540, अर्कोमा 1440, अर्कोमा 1640, अर्कोमा 1740। यो प्रश्नलाई 30 सेकेन्डभित्र गर्ने गरी सल्भ गरेर कमेन्ट बक्समा लेख्नुहोला। मैले हेर्दछु कसले सबैभन्दा राम्रो गर्नुहुनेछ, मैले उहाँहरूको नाम कमेन्ट बक्समै रिप्लाई दिनेछु। Thank you. यदि च्यानल मन परे सब्सक्राइब गरी बेल बटन दबाउन नबिर्सिनुहोला।